सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो?
उपसभामुखले यो सरकार यो सदनभित्र नैतिकताको कुरा थुप्रै गरे, भुटानी शरणार्थीको कुरा के भयो सभामुख महोदय? यसबाट हामी स्पष्ट हुन चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
उपसभामुखज्यूको सन्दर्भमा यदि पत्र पत्रिकामा त्यस्तै आइरहेको कुरा सदनमा चलेको कुरा हो भने हाम्रो उपसभामुखज्यूले यसको सन्दर्भमा के हो सत्य तथ्य संसदलाई जानकारी गराउनु पर्छ।
आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
सभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु।
उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ। यो कदापि यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
आज गोहीको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो।
जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय?
शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला, त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु।
राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय।
महोदय, 2068 को वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ। त्यसपछि सर्वोच्चले 20वटा पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ, प्रगति विवरण सुन्छ। 2076 साउन 20मा बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि 4जना प्रधानमन्त्रीहरू फेरिए। त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज गोहीको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद सभामुख महोदय।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कँदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कँदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान।
सम्माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला, त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
अहिले यति बेला सरकार गाउँ बस्तीहरू पहिरो गइरहेछ, बाटोहरू भत्किएका छन्, यता क्षतिग्रस्त अवस्थामा छन्, त्यो देखिँदैन सरकारले। सरकारले काठमाडौँको वरिपरि आम जनतालाई सुकुम्बासी बनाउने कार्यक्रमहरू मात्रै सरकारले देखा पर्छ एउटा। अर्को सरकार यति बेला सरकारले गरेको काम अहिले एनसेलको पनि सम्झौता भएको भन्ने कुरा छ। 25 वर्ष पछाडि नेपाल सरकारको माथातमा आउने कुराको बारेमा के भयो सरकार यति बेला? अर्को कुरा सरकारले उपसभामुखको बारेमा बडा चाहिँ निर्णयहरू गरेको भन्ने कुरा सुन्यौँ। उपसभामुखले यो सरकार यो सदनभित्र नैतिकताको कुरा थुप्रै गरे, भुटानी शरणार्थीको कुरा के भयो सभामुख महोदय? यसबाट हामी स्पष्ट हुन चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य सोबिता गौतम।
सभामुख महोदय, यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत साउन 22 गतेदेखि दलित अधिकारकर्मी खगेन्द्र सुनुवार शरीरलाई फलामे साङ्लोले बाँधेर ठिङ्ग उभिएर दलितलाई खोइ भन्दै प्रश्न सोधिराखेका छन्। यसले कतै राज्य सत्ता र संविधानलाई गिज्याइरहेको त छैन? संविधानमा दलितको हक अधिकारहरू स्थापित भए तापनि कार्यान्वयनको पक्षमा राज्यको निकायमा अपेक्षित उपस्थित हुन नसकेर वा कार्यान्वयन नभएर प्रश्न उठ्न थालेको छ। सभामुख महोदय, संविधानले परिकल्पना गरे अनुसार आर्थिक समानता सहितको सामाजिक न्याय सुनिश्चित गर्न गम्भीर भएर वैज्ञानिक समाधान खोज्न सरकारसँग माग गर्दै अहिले प्रतिपक्ष दलका सांसदहरूले धेरै नैतिकताका कुरा, कानुनका कुराहरू उठाइराख्नु भएको छ, प्रश्न उठाइराख्नु भएको छ। आज सदन बाहिर र भित्र उपसभामुखको बारेमा चर्चा चलिराखेको छ, नैतिकताको कुरा उठिराखेको छ। अनि कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो यो?
सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारको नियमन गर्ने नियामक धितोपत्र बोर्डमा 9 महिनादेखि नेतृत्वविहीन छ, अध्यक्षविहीन छ। पटक पटक धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेको छु, नियामक नियुक्ति भएको छैन। दुई तिहाईको सरकार छ, कहाँ के हो भागभन्डा? अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्ने छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि दुई तिहाईको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30 अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना राजस्व यो क्षेत्रबाट आएको छ। यस्तो क्षेत्र, यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन। साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्यापछ्याप्ती आएका छन्। म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती र धोबी खोला लगायतका किनारहरूमा रहेका सडकहरूमा थप 20 मिटर जमिन छोड्नुपर्ने सम्बन्धमा सर्वोच्च अदालतको हालैको फैसलाले काठमाडौँवासी जनसमुदायलाई ज्यादै निराश तुल्याएको छ। यस फैसलाले काठमाडौँ उपत्यकाका नेवार, तामाङ लगायतका स्थानीय जनसमुदायका हजारौँको सङ्ख्यालाई सुकुम्बासी बनाउने अवस्था देखिएको छ। त्यसैले उक्त फैसला पुनरावलोकनमा जानको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र जहाँसम्म यो सम्मान माननीय उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ, यो कदापि यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुखज्यू, माननीय उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु। काठमाडौँ उपत्यकाभित्रका नदी किनारका जग्गाको मापदण्डको विषयले अहिले मुख्यतः काठमाडौँ उपत्यकाका जनतामा र देशैभरका जनतामा एउटा तरङ्ग उत्पन्न गरेको छ। हाम्रो पार्टीका अध्यक्ष तथा हाम्रो दलका नेता पूर्व प्रधानमन्त्री श्रद्धेय प्रचण्डले यसबारेमा अदालतको फैसला व्यवहारिक छैन, सरकारले छिटै हाम्रो संविधान र कानुनको व्यवस्था अनुसार पुनरावलोकनमा जानुपर्छ भनेर सार्वजनिक रूपमा आफ्नो र हाम्रो पार्टीको भनाइ राखिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट सरकारलाई छिटो संवैधानिक र कानुनी व्यवस्था अनुरूप पुनरावलोकनमा जान र जनताका पीर मर्कालाई सम्बोधन गर्ने व्यवस्थाको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पत्रिका त मैले पढिनँ, तर सदनमा जुन खालको प्रश्न उठ्यो हाम्रो उपसभामुखज्यूको सन्दर्भमा, यो वास्तवमा धेरै अगाडिदेखि यो सदनमा नचलेको कुरा होइन, चलेकै कुरा हो। तर त्यसको सन्दर्भमा सम्बन्धित राजनीतिक दलका नेताहरूले, प्रतिनिधि सभाका सदस्यज्यूहरूले र सम्बन्धित हाम्रो व्यक्तित्व, किनभने उपसभामुख जस्तो यो संसदको एउटा गरिमामय व्यक्तित्व हुन्, उहाँहरूबाट पनि यस सन्दर्भमा कुनै अहिलेसम्म कुनै त्यसको सन्दर्भमा प्रष्टीकरण नआइरहेको विषय बहुत तपाईँको के भन्दाखेरि चाहिँ दुःखलाग्दो विषय छ। त्यसो भएको हुनाले उपसभामुखज्यूको सन्दर्भमा यदि पत्रिका पत्र पत्रिकामा त्यस्तै आइरहेको कुरा सदनमा चलेको कुरा हो भने हाम्रो उपसभामुखज्यूले यसको सन्दर्भमा के हो सत्य तथ्य संसदलाई जानकारी गराउनु पर्छ। महाअभियोग जस्तो कुरामा सदन अगाडि बढ्ने बाध्यकारी स्थिति सिर्जना।